के हो के हो?
हेर्नु न मदन बहादुर हजुरबा, हाम्रो हजुरबाले 1 घन्टा भइसक्यो त्यो गुजुल दिएको धागो खोल्नु भएको, अहिलेसम्म सके होइन भने।
किन किन?
अलिकति बुद्धि लडाए त भइहाल्थ्यो नि।
बुद्धि भए पो लडाउँथ्यो त्यसले, बुद्धि नै छैन के लडाउनु, आफै लडे मात्र टक्र पैँसी लडायो जस्तो।
हो, तिम्रै बुद्धि बढी छ नि, तिम्रो बुद्धि बढी भएर यहाँ टाउकोमा नटर यता कन्सर्टबाट पनि यत्रो डल्लो निस्क्यो। मदन बहादुर, ए मदन बहादुर सर, मास्टर
बोलाएको के
ए यो संविधानमा पनि के मस्यौरा लेखेको छ? संविधानमा पनि मस्यौरा, गुन्द्रुक, भटमास त्यस्तो हुन्छ?
आफै लेख्नु नि, के सोचिरह? क्लास हो र यो? क्लासमा पढाउने बेलामा चाहिँ अब कहिले पुच्छर हालिरहेको छ, कहिले च्याउ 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 किच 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 च्याउ च्याउ लेफ्ट राइट, अहिले जाँच बेलामा सोध्ने हो
होइन, प्रश्न त सोध्न पाइन्छ नि, प्रश्न उत्तर सोधेको छ।
प्रश्न। के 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 प्रश्न?
यो संविधान मस्यौरा उपसमिति के हो?
कहाँ मस्यौरा छ? भोक लाग्यो होला, खालि म खाने खाने मात्र दिमागमा छ। मस्यौरा हो र? मस्यौदा मस्यौदा दा दा त्यहाँ मस्यौदा।
ए मलाई पहिल्यै थाहा थियो, सरले आउँछ कि आउँदैन भनेर पो मैले सोधेको थिएँ। कति दिन खाँदो रहेछ, हामी पनि त हेरौँला नि।
अब त दाइ त्यो मदन बहादुरले गाविस अध्यक्षबाट राजीनामा दिइहाल्छन् दाइ।
अनि त्यसपछि त हरबहादुर दाइको पालो त हो नि दाइ।
म गाविस अध्यक्ष भएँ भनेदेखि त यो गाउँलाई त म त स्विजरल्यान्ड जस्तो बनाइदिन्छु। त्यसो गरेर कसो होला?
एकदम राम्रो हुन्छ दाइ, एकदम राम्रो।
स्विजरल्यान्ड भन्ने कस्तो छ?
खोइ दाइ।
मलाई पनि थाहा छैन।
एक ट्वाक ज्वाइँलाई एक ट्वाक ससुरोलाई।
ज्वाइँ साहब, कति राम्रो साउनी है।
म यसलाई तपाईँको छोरी बनाइदिउँ।
कसरी ज्वाइँ साहब?
यसलाई मैले लिएर गएँ भने तपाईँको छोरी भएन।
ज्वाइँ साहब।
शुद्ध भैँसीको प्योर घिउ, ल घिउ खाएर मोटाउ।
ओहो, हाम्रो भैँसीको घिउ यो दुध दिँदैछ भैँसीले अझै।
तिम्रो भैँसीले कहाँ दुध दिनु नि? तिम्रो भैँसी त बुढी भइसकी, लट्ठी टेकेर हिँड्छ हिजो आज। तिम्रो भैँसी त घाँस र परालै छुट्याउन नसक्ने भइसकेको थिए। मैले भेटेनरी डाक्टरलाई देखाएर जचाएर अनि आँखामा चस्मा लगाइदिएको छु। हिजो आज तिम्रो भैँसीले चस्मा लगाएर हिँड्छ। तिमीलाई पनि एउटा सामान ल्याइदिएको छु। ए ल हेर, यो सामान छ नि, यो सामान यसो कानमा लगाएपछि है, यसो गरेर लगाएपछि कान नसुन्ने मान्छेले सबै छर्लङ्ग कुरा सुन्छ। ल तिमी पनि यो अबदेखि कानमा लगाउने गर है, त्यसो गरेर कसो होला? ल ल ल साथीले ल्याइदियो। ल
यो तिमीले ल्याइदिएको मिसिन मैले कानमा राखेर के गर्ने? तिम्रो स्वर सुन्ने, बा गरेको स्वर सुन्ने? तिम्रो स्वर सुन्नुभन्दा त नसुनेकै जाति। कति न जेलमा गएर आएको मान्छे कति न फुर्ती के, हङकङ ब्याङ्कक गएर आएको जस्तो। उसलाई साडी, उसलाई गाडी, अनुहार हेर्न साढे साथी हो।
यो सामान फ्यालेको तिमीले यो सामान फ्याल्छौ भनेर मलाई पहिले नै थाहा भएको हुनाले मैले सामान किन्दाखेरि नै बिग्रेको सामान किनेर ल्याइदिएको।
हो,
सधैँ किनेर ल्याइदिएको भने त पैसा खतम भइहाल्छ नि।
हो।
ए हरिबहादुर, मदन दाईको गाई भैँसी कुखुरा बाख्रा फिर्ता दिनु पर्दैन?
गाई भैँसी बाख्राको उमेर पनि हात्तीको जस्तो 100 चान्चुन वर्ष हुन्छ कि क्या हो? तिमीहरूले छोडेर गएकै 10 वर्ष भइसक्यो। तिमीहरूले छोडेर जाँदाखेरि तिमीहरूको गाई भैँसी बाख्रा सबै अधभैँसी भइसकेका थिए। तिमीहरूको गाई भैँसी बाख्राको त क्रिया गर्दा गर्दा हैरान भइसकेँ म। यी अहिलेसम्म यस्तो टोपी लगाएर छु।
115 वर्ष तरुनो तरुनी सुको तकमा भने चाहिँ के बुढा?
के ताल के रहेछ? एक टुक्रा यहाँबाट ल्याएछ, एक टुक्रा यहाँबाट पढाएछ, अनि एक टुक्रा फेरि यहाँबाट पढाएछ, अनि एक टुक्रा यहाँबाट पढाएछ।
त्यसरी पनि पढ्नुहुन्छ?
अनि कसरी पढ्ने त अनि?
यहाँदेखि लस्कारै यसरी पढ्नुपर्छ। ल म पढ्छु सुन। छ ने द त्र प ण म प्र र मक्त कोनासु कोलातो कए इलाने हु म थ प्र। के हो, के भाषामा लेखेको यो? बुझ्ने नबुझ्ने।